जापानमा बढ्दै नेपाली भाषाप्रतिको आकर्षण। एभरेस्ट इन्टरनेसनल स्कुलमा नेपाली पाठ्यक्रम अनुसार अध्ययन अध्यापन। विदेशमा बसोबास गर्ने नेपाली समुदायका लागि आफ्ना सन्तानलाई मातृभाषा, संस्कृति र पहिचानसँग जोडेर राख्नु ठूलो चुनौती बनेको छ। तर पछिल्ला वर्षहरूमा जापानमा नेपाली भाषाप्रतिको आकर्षण उल्लेखनीय रूपमा बढ्दै गएको छ। नेपाली समुदाय मात्र होइन, नेपाली भाषा र संस्कृतिप्रति चासो राख्नेहरूको सङ्ख्या पनि विस्तार हुँदै गएको देखिन्छ। जापानमा बसोबास गर्ने नेपाली अभिभावकहरूले आफ्ना बालबालिकाले नेपाली भाषा बोल्न, लेख्न र आफ्नो संस्कृतिलाई नबिर्सुन् भन्ने उद्देश्यले नेपाली पाठ्यक्रम सञ्चालन हुने विद्यालयमा अध्ययन गराइरहेका छन्। यसैमध्ये टोकियो स्थित एभरेस्ट इन्टरनेसनल स्कुल नेपाली समुदायका लागि महत्त्वपूर्ण शैक्षिक केन्द्रका रूपमा स्थापित भएको छ। विद्यालयका
संस्थापक अध्यक्ष भूपाल श्रेष्ठ।
अनुसार विद्यालयमा नेपाल सरकारको पाठ्यक्रम अनुसार अध्ययन अध्यापन गराइन्छ। विद्यार्थीहरूले नेपालकै विद्यालय सरह नेपाली विषयसहित अन्य विषय अध्ययन गर्ने व्यवस्था गरिएको छ।
म चाहिँ एभरेस्ट इन्टरनेसनल स्कुलको फाउन्डिङ चेयरम्यान हो, होइन। अहिले चाहिँ प्याट्रनको रूपमा काम गरिरहेको छु। यो चाहिँ अलि अब स्टोरी भन्न थाल्यो भने लामै हुन्छ, होइन।
छोटो
छोटोमा चाहिँ म चाहिँ यो स्कुल गर्नुभन्दा अगाडि अर्कै एउटा कम्पनी थियो हाम्रो, होइन। त्यही कम्पनीको साथीहरूको बिचमा चाहिँ अब नेपाली कम्युनिटीमा के गर्न सकिन्छ भन्दै जाँदाखेरि स्कुलको कन्सेप्ट आयो र स्कुलको कन्सेप्ट आएपछि चाहिँ आवश्यकता पनि छ, यो चाहिँ अब के हुन्छ भनेर हामीले प्रोजेक्ट बनायौँ र विभिन्न साथीहरूसँग छलफल गर्दै गर्दाखेरि यो चाहिँ आवश्यक छ भनेर त्यसरी चाहिँ हामीले प्रोजेक्टलाई चाहिँ अगाडि ल्याएको। आवश्यकता किन भयो भन्दाखेरि दुई तिनवटा पोइन्ट छ। एउटा चाहिँ नेपालबाट जापान आउने बिचमा, होइन, बिचमा पढ्दा पढ्दै जापान आउने बच्चाहरू र विभिन्न कारणवश जापान छोडेर जाने बच्चाहरू पनि बिचमा हुने भएको हुनाले उनीहरूलाई जापानिज स्कुलमा जाँदाखेरि चाहिँ इङ्ग्लिस कोर्स हुँदैन, इङ्ग्लिस बोल्न जान्दैन उनीहरू, जापानिज बाहेक अरू केही पनि हुँदैन। त्यसो गर्दा त्यो खालको समस्या हुने एउटा, त्यो समस्या समाधान गर्नको लागि, होइन, त्यो समस्या देखिएको हुनाले। अर्को चाहिँ अब यहीँ जन्मे हुर्केको बच्चाहरूलाई पनि एउटा चाहिँ हाम्रो आइडेन्टिटी नेपाली भाषा अथवा इङ्ग्लिस एजुकेसन, होइन, त्यो चाहिँ उनीहरू भोलि इन्टरनेसनल्ली चाहिँ कहीँ मुभ हुनु पर्दाखेरि पनि त्यसरी गर्न सकोस् भन्ने हिसाबले पनि अब विभिन्न प्यारेन्ट्सहरूको पनि धेरै खालको आवाज र समस्या पनि देखिएको हुनाले, होइन। हजुर, यो चाहिँ हाम्रो नेपालको शिक्षा मन्त्रालयमा हामीले चाहिँ स्वीकृति लिएका छौँ। यो चाहिँ हामीले 2015मा हामीले स्वीकृति लिएर चाहिँ अहिले चलिरहेको। पाठ्यक्रम चाहिँ हाम्रो नेपालको करिकुलम नै हो, सिडिसीकै करिकुलम हो फुल, होइन।
जापानिज कि
र हामीले त्यसमा प्लस चाहिँ हाम्रो स्थानीय ल्याङ्ग्वेज भनेर चाहिँ हाम्रो जापानिज क्लास राख्यौँ। अहिले हाम्रो चाहिँ नर्सरीदेखि प्लस टूसम्म छ र हाम्रो चाहिँ ब्लक चारवटा ब्लकमा डिभाइड छ।
कति
यो चाहिँ हाम्रो आफ्नै जग्गा र भवनमा हामी अहिले नेपाल
खेलकुद मैदानदेखि लिएर सबै छ होला।
सरकारको अब त्यो चाहिँ हाम्रो त्यो मापदण्ड चाहिँ हामीले यहाँ जापानको, होइन, जापानमा हामीले संस्था दर्ता गरेका भए हुनाले जापानको रुल अनुसार फरक नपर्ने गरेर गरेका छौँ, होइन। हामीले कोर्स चाहिँ नेपालको सरकारको राखेका छौँ।
ए।
स्टुडेन्ट चाहिँ हाम्रो इन टोटल अहिले 600 जतिको हाराहारीमा स्टुडेन्ट छ। टिचर चाहिँ अहिले हामीले अलमोस्ट यहीँबाट भ्याकेन्सी अनाउन्स गरेर यहीँ एप्लाई गरेर सेलेक्सन गर्छौँ, होइन।
हजुर।
अब यहाँ पुगेन भने चाहिँ हामीले नेपालबाट पनि हामी अहिलेसम्म चाहिँ हामीले जम्मा दुईजना, होइन, दुईजना मात्रै हामीसँग नेपालबाट आउनुभएको छ, अरू सबै यहीँ फुलफिल भइरहेछ।
कति हुनुहुन्छ टिचरहरू?
अहिले हाम्रो टिचर स्टाफ इन टोटलमा 82 चाहिँ टोटल स्टाफ हाम्रो चाहिँ टिचर प्लस स्टाफहरू हुनुहुन्छ। एसएलसीमा हाम्रो अहिले छवटा ब्याच गयो, छवटा ब्याच गयो र प्लस टूको चाहिँ चार ब्याच। हामीले 2020मा त्यति बेला ठ्याक्कै मैले सङ्ख्या त हेर्नै पर्छ, लाग्छ 23-24को हाराहारीमा थियो जस्तो लाग्छ।
23-24 जना होला। ए, कस्तो छ?
रिजल्ट राम्रो छ अहिलेसम्मको। एसईको रिजल्ट चाहिँ हाम्रो अलमोस्ट ए भन्दा माथि नै छ। हाम्रो एसईको मोनिटरिङ चाहिँ हाम्रो यहाँ जापानमा रहेको नेपाली एम्बेसीबाट चाहिँ हुन्छ। उहाँहरू सुरुको दिनदेखि लास्ट डेसम्म नै यहाँ आएर मोनिटरिङ, एक्जाम मोनिटरिङ गरेर सकिएपछि हामीले त्यही दिन नै एन्सर सिट चाहिँ हामीले एम्बेसीमा पुर्याएर उहाँहरूले नै राख्नुहुन्छ र पछि चाहिँ हामीले लास्टमा चाहिँ कलेक्सन गरेर नेपाल पठाउने गरेका छौँ। रिजल्ट पनि उता ऊ भएपछि नेपालबाट आएपछि हामीले चाहिँ नेपालमा जुन दिन हुन्छ यहाँ पनि त्यही दिन हुन्छ, त्यसरी नै हेर्छौँ हामीले, अनलाइनमा हेर्छौँ।
यहाँ यहीँबाट।
अब चुनौती त एउटा अहिले हजुरले अघि भन्नुभयो जस्तो खेलकुद मैदानहरूको कुराहरू गर्नुभयो, होइन। जापान एकदमै अब कन्जेस्टेड एक ठाउँ पनि हो र फेरि अब महँगो ठाउँ हो, होइन। त्यसको लागि अब अलिक कस्टको चाहिँ यो भएको हुनाले हामीले भने जति स्पेसहरू स्पेसियस रूपमा चलाउन सकेका छैनौँ एउटा, होइन। अर्को चाहिँ अब जापानिजहरूको के अरे नेपालीहरूको इन्कम लेभलसँग मिट हुने हिसाबले हामीले चाहिँ अब फी, यो चाहिँ टोटली प्राइभेट हो, होइन। यसमा चाहिँ हामीलाई आर्थिक रूपमा न जापान गभर्मेन्टबाट सहयोग छ न चाहिँ नेपाल गभर्मेन्टबाट छ, होइन। त्यो भावनाले के अरे विद्यार्थीको फीबाट नै चलाउनु पर्ने भावनाले कतिपय अवस्थामा फी तिर्न नसक्ने प्यारेन्ट्सहरू आउनुहुन्छ, त्यसलाई कसरी गर्ने? अहिले यस्तो छ, अब निःशुल्क शिक्षा भनेको चाहिँ गभर्मेन्ट लेभलमा हो, गभर्मेन्ट स्कुलहरूमा होइन, र किन्डरगार्टन लेभलमा चाहिँ प्राइभेटमा पनि एउटा क्राइटेरिया पुरा गरेपछि उसमा दिन्छ। तर हाम्रो जस्तो इन्टरनेसनल स्कुल होइन, प्राइभेट स्कुलहरूलाई चाहिँ उनीहरूले सब्सिडी दिँदैन। तर हाम्रो किन्डरगार्टन लेभलमा चाहिँ सब्सिडी चाहिँ हुन्छ। उनीहरूले चाहिँ सब्सिडी प्यारेन्ट्सले पे गर्छ, पछि चाहिँ प्यारेन्ट्सलाई सिटीबाट चाहिँ रिटर्न दिन्छ।
संस्थापक अध्यक्ष भूपाल श्रेष्ठ।
विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूले प्रत्येक वर्ष SEE, secondary education examination परीक्षा पनि दिन्छन्। नेपालबाट प्रश्नपत्र नेपाली दूतावास मार्फत जापान पठाइन्छ। दूतावासको समन्वय र निगरानीमा परीक्षा सञ्चालन गरिन्छ। परीक्षा सम्पन्न भएपछि उत्तर पुस्तिकाहरू पुनः नेपाली दूतावास मार्फत काठमाडौँ पठाइन्छ, जहाँ राष्ट्रिय परीक्षा बोर्डले परीक्षण गरी नतिजा सार्वजनिक गर्ने व्यवस्था रहेको छ। उनका अनुसार हालसम्म विद्यालयबाट छवटा ब्याचले SEE परीक्षा सफलतापूर्वक सम्पन्न गरिसकेका छन्। विद्यालय जापान सरकारको शैक्षिक मापदण्ड पूरा गरी विधिवत दर्ता भएको संस्था हो। यहाँ नर्सरीदेखि कक्षा 12 सम्म अध्ययनको व्यवस्था गरिएको छ। हाल नर्सरी, LKG, UKG तहमा करिब 85 जना बालबालिका अध्ययनरत छन् भने कक्षा 1 देखि 12 सम्म 515 जना विद्यार्थी अध्ययन गरिरहेका छन्। नर्सरी, LKG र UKG कक्षाहरू टोकियोकै एक स्थानमा सञ्चालन भइरहेका छन् भने कक्षा 1 देखि 12 सम्मका विद्यार्थीका लागि छुट्टै भवनबाट अध्यापन गराइँदै आएको
संस्थापक अध्यक्ष श्रेष्ठ।
विद्यालयका प्रिन्सिपल विष्णु प्रसाद भट्टका अनुसार संस्थाको मुख्य उद्देश्य विदेशमा हुर्किरहेका नेपाली बालबालिकालाई गुणस्तरीय शिक्षा दिनुका साथै उनीहरूलाई आफ्नो भाषा, संस्कृति र पहिचानसँग जोडिराख्नु हो। उनका अनुसार विद्यालय नेपाल सरकारबाट मान्यता प्राप्त पाठ्यक्रम अनुसार सञ्चालन भइरहेको छ भने जापान सरकारको शैक्षिक मापदण्ड समेत पूर्ण रूपमा पालना गरिएको छ। त्यसैले विद्यार्थीहरूले नेपाली र जापानी दुवै शैक्षिक प्रणालीसँग आफूलाई सहज रूपमा समायोजन गर्न सकिरहेका छन्।
चाहिँ विष्णु प्रसाद भट्ट हो। म चाहिँ यो स्कुलमा 2016 सालदेखि कार्यरत छु। अहिले चाहिँ म यहाँको प्रिन्सिपलको रूपमा कार्यरत छु। र अघि पनि कुरा भएअनुसार हाम्रो स्कुलमा चाहिँ अब विशेष गरी नेपाली बालबालिकाहरू, नेपाली मूलको बालबालिकाहरू र त्यसै गरी अन्य देशको पनि बालबालिकाहरू अध्ययनरत छन्। र हाम्रो शिक्षक कर्मचारीको हकमा पनि हामीले चाहिँ सकेसम्म नेपाली मात्रै शिक्षक शिक्षिका अथवा कर्मचारी नभएर नेपालको, त्यसै गरी हामीसँग अहिले भारतको अनि यता फिलिपिन्स, सिङ्गापुर र युकेको, योभन्दा पहिले हामीसँग अमेरिकन टिचर पनि हुनुहुन्थ्यो। र त्यसै गरी प्रशासनिक क्षेत्रमा अनि जापानिज भाषा पढाउनको लागि चाहिँ हामीसँग जापानिज शिक्षक शिक्षिकाहरू हुनुहुन्छ। र हाम्रो एफिलिएसनको कुरा गर्दा पनि हामी चाहिँ अब नेपाल सरकारको शिक्षा मन्त्रालयबाट चाहिँ मान्यता प्राप्त विद्यालय हो, नेपाल बाहिर सञ्चालित। र त्यसै गरी जापान सरकारको शिक्षा मन्त्रालयबाट पनि हामी चाहिँ यो चाहिँ जापानमा रहेको अन्तर्राष्ट्रिय विश्वविद्यालय, तर चाहिँ जापानिज हाई स्कुल सरहको चाहिँ आवश्यकताहरू, क्राइटेरियाहरू पुरा गरेको विद्यालय हो भन्ने एउटा रिकग्निसन छ। र त्यसै गरी क्याम्ब्रिजसँग पनि हामी एफिलिएटेड छौँ। अहिलेसम्म चाहिँ हामीले विशेष त नेपालकै पाठ्यक्रम कक्षा नर्सरीदेखि कक्षा 12 सम्म नै, किन्डरगार्टनमा अलिकति अब ब्लेन्डिङ छ पाठ्यक्रम, जापानको परिवेशलाई पनि मिट गर्ने गरी। तर माथि चाहिँ हामीले विशेष गरी नेपालकै पाठ्यक्रम हो, तर अब चाहिँ बिस्तारै हामीले अरू पनि पाठ्यक्रमहरू क्याम्ब्रिज लगायत आइबीको पाठ्यक्रमहरू सञ्चालन गर्ने तयारीमा छौँ। हजुर, एफिलिएसन चाहिँ हामीले पहिले लिइसकेका छौँ। ए लेभलको हामीले 2021 देखि नै क्याम्ब्रिजको हाई स्कुल, त्यसमा चाहिँ IGCSE र ए लेभल दुइटै चाहिँ हामी एप्रुभड भइसकेको छ। अब हाम्रो केसमा चाहिँ यस्तो छ, अब जापानिज स्कुलहरूमा मात्रै हो भने अलिकति व्यावहारिक शिक्षामा बढी बल गरिन्छ, तर पनि हाम्रो कस्तो छ भने नेपाली प्यारेन्ट्स, ती बालबालिकाहरू पनि भोलि गएर जापान मात्रै नबसेर अरू देशमा जान सक्ने अथवा फर्केर नेपाल पनि जान सक्ने भएको भएर अलिकति कन्टेन्ट, जुन पढाइको कन्टेन्टको करिकुलमको कुरा छ, त्यो चाहिँ अलिकति बढी छ यहाँको जापानको तुलनामा। र त्यसै गरी अरू देशहरूको जहाँ चाहिँ अझ अब चाहिँ प्र्याक्टिकलमा आधारित बढी क्लासहरू हुन्छ, त्योभन्दा हाम्रो चाहिँ अलिकति पढाउने कन्टेन्ट बढी भएको कारणले हामीले चाहिँ अब ठ्याक्कै नेपालको जस्तो पनि छैन, ठ्याक्कै हामी जापानिज स्कुल जस्तो पनि हुन सकेका छैनौँ। त्यसलाई चाहिँ एउटा मध्यमार्गी बाटोबाट कति कुराहरू, अब थ्योरीको कुराहरू पनि कक्षा 8, 10, 12 को बोर्ड इक्जामहरू पनि दिनै पर्यो, त्यसको लागि पनि विद्यार्थीहरूलाई तयार गराउनु पर्यो। र त्यसै गरी अब विदेशमा जापानमा भएको भएर केही प्र्याक्टिकल नलेजको कुराहरू पनि आवश्यक पर्ने भएको भएर हामी चाहिँ स्कुल सानो भए पनि यहाँको इभन विश्वविद्यालयहरूसँग जस्तो इभन टोकियो युनिभर्सिटीसँग पर्सि मात्रै हाम्रो 6 तारिकमा कक्षा 12 को बालबालिकाहरूको एउटा ग्रुप चाहिँ त्यहाँको टोकियो युनिभर्सिटीको प्रेसिडेन्ट स्वयं उपस्थित हुने प्रोग्राम छ र डिफ्रेन्ट विश्वविद्यालयहरूको चेयरम्यानहरू, प्रेसिडेन्टहरू नै सहभागी हुने एउटा सम्मेलन छ। त्यसमा हाम्रो विद्यार्थीहरूको पनि प्रस्तुति रहेको छ र त्यसै गरी अरू विश्वविद्यालयहरू, चुकुबा विश्वविद्यालय लगायत यहाँको चाहिँ रेपुटेड विश्वविद्यालयहरूसँग पनि हाम्रो एमओयु छ, यहाँको स्कुलहरूसँग एमओयु छ र सकेसम्म हामीले चाहिँ त्यसलाई व्यावहारिक जीवनसँग कसरी जोड्न सकिन्छ, त्यो पार्टमा पनि त्यतिकै ध्यान दिएका छौँ।
विद्यालयमा अध्यापन गराइरहेका शिक्षक सन् 2017 देखि यस विद्यालयमा कार्यरत छन्।
राजेन्द्र तामाङ
उनका अनुसार जापानमा नेपाल जस्तो ठूलो खेल मैदान नभए पनि विद्यार्थीहरूको शारीरिक तथा अतिरिक्त क्रियाकलापलाई ध्यानमा राख्दै नजिकैका सार्वजनिक मैदानमा लगेर खेलकुद तथा विभिन्न गतिविधि सञ्चालन गरिन्छ। उनले जापानमा उपलब्ध आधुनिक शिक्षण प्रविधिको प्रयोग गर्दै विद्यार्थीलाई व्यावहारिक, गुणस्तरीय र प्रतिस्पर्धी शिक्षा प्रदान गरिरहेको बताए।
नमस्ते, मेरो नाम राजेन्द्र तामाङ। म यो विद्यालयमा चाहिँ नि 2017बाट कार्यरत छु। यस एभरेस्ट इन्टरनेसनल स्कुल जापानमा 2017बाट कार्यरत हुँदै गर्दाखेरि मैले विशेष गरी एकाडेमिक र इसिए सिसिएको गतिविधि पनि नजिकबाट निहाल्ने मौका पाएको छु। इसिए सिसिएमा हाम्रो विद्यालयमा नेपालको जस्तो ठ्याक्कै आफ्नै ग्राउन्ड नभए पनि हामीले नजिकमा भएको ग्राउन्डमा चाहिँ नि लिएर जाने गरेका छौँ। यहाँ पब्लिक पार्कहरू प्रशस्तै पाइन्छ। उक्त पार्कमा विद्यार्थीहरूलाई हरेक हप्ता लगेर हामीले विभिन्न गतिविधिहरू, इसिए सिसिएका गतिविधिहरू गर्ने गरेका छौँ र त्यसै गरी इसिए सिसिएको गतिविधि नियमित र इफेक्टिभ बनाउने सिलसिलामा हामीले चाहिँ नि इसिए सिसिएको विद्यालयको क्यालेन्डर बनाएर, एकाडेमिक क्यालेन्डर जस्तै इसिए सिसिएको क्यालेन्डर बनाएर हामीले गतिविधिलाई चाहिँ प्रभावकारी ढङ्गमा अगाडि बढाएका छौँ।
विद्यालयमा अध्ययनरत विद्यार्थीहरू पनि आफ्नो मातृभाषा सिक्न पाएकोमा खुसी देखिन्छन्। उनीहरूका अनुसार विद्यालयमा नेपाली भाषा, संस्कृति, चाडपर्व तथा नेपालीपनसँग जोडिएका विषयहरू सिकाइने भएकाले आफ्नो पहिचान जोगाउन सहयोग पुगेको छ। विद्यार्थीहरूले यहाँको पढाइ व्यवस्थित, अनुशासित र गुणस्तरीय रहेको बताउँदै नेपाली र जापानी दुवै भाषा सिक्न पाएको अनुभव सुनाए।
आउँदैन नि त राम्रोसँग, सो नेपालीमै भयो भने अलि सजिलो हुन्छ भनेर।
क्लास कतिमा पढ्छौ?
11।
11मा? ए ल।
मेरो नाम चाहिँ विकल्प गुरुङ।
के अरे?
विकल्प गुरुङ। विकल्प गुरुङ।
शोभान मल्ल।
शोभान मल्ल। तपाईँको?
मेरो नाम इलिस खत्री।
खत्री।
खत्री, इलिस खत्री।
इरिस।
म चाहिँ 11 क्लासमा हो। 11 म्यानेजमेन्ट। दाइ चाहिँ 12।
12 सर।
12, अब सकिन्छ होला?
हजुर, अब सकिन्छ।
ए।
यहाँ हल्का राम्रो सिस्टम छ भनेर आएको। अरू
आफ्नो कल्चर ट्रेडिसनलाई मान्यता
कल्चर ट्रेडिसन सिक्न पाइन्छ भनेर हो। ए, कस्तो छ त जापानिजहरू सुरुदेखि यहीँ पढ्नु भएको?
होइन, यही वर्ष आएको।
ए, पहिला चाहिँ?
पहिला चाहिँ उता पोखरामा मदरल्यान्ड स्कुल। ए, राम्रो लागिरहेछ। अब नेपालमा चाहिँ एक पिरियड मात्रै हुन्छ भने चाहिँ यहाँ दुई पिरियड हुन्छ कि पढाउनुहुन्छ। राम्रोसित पढाउनुहुन्छ, बुझाइदिनुहुन्छ। अनि चाहिँ सबलाई अब इक्वालिटी दिनुहुन्छ कि यहाँ थोरै छ नि त हल्का, त्यही भएर सबलाई बुझाइदिन्छ कि।
ए, यहाँ कोसँग बस्नुहुन्छ?
यहाँ बाबा मम्मीसँग बस्छु।
के गर्नुहुन्छ उहाँहरू?
उहाँ चाहिँ बाबा चाहिँ जापानिजमा हो।
ए।
अनि चाहिँ मम्मी चाहिँ लुम्बिनी।
ओके।
विदेशमा हुर्किने नेपाली बालबालिकालाई आफ्नो भाषा, संस्कृति र राष्ट्रिय पहिचानसँग जोडिराख्ने उद्देश्यले सञ्चालन भइरहेको एभरेस्ट इन्टरनेसनल स्कुल अहिले जापानमा नेपाली शिक्षाको महत्त्वपूर्ण केन्द्रका रूपमा परिचित बन्दै गएको छ। नेपाली समुदायको बढ्दो विश्वास र विद्यार्थीको सङ्ख्या वृद्धि हुँदै जानुले जापानमा नेपाली भाषा र नेपाली शिक्षाप्रतिको आकर्षण अझ विस्तार हुँदै गएको स्पष्ट देखिन्छ। जापानको टोकियोबाट ए न्युज टेलिभिजनको लागि अशोक तिवारीको रिपोर्ट।